ल अब को कोलाई उकालोमा फ्री ह्यान्ड हेर्नु मन लाग्छ भने चाहिँ अब उता याद गर्नुहोस् है तपाईँले है, उता बाटो उकालो छ कि छैन भन्नुहोस् पहिला है आफै। हो सो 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 गरेर जोत्यो भनेपछि अब यसपालि त जोताइ हो कि त ऐना झरेकोमा ऐना 70 स्पिड हान्नु होइन, ऐनामा फर्किसक्यो। ल नमस्ते सबजनालाई, I hope सबैजना सन्चो हुनुहुन्छ होला होइन। सन्चो जो जसलाई छैन सबलाई सन्चो होस् कि होइन। ओ बुढो आमा के कस्तो ढ्याम्म ढोका खोलिदिने। अब चाहिँ आज लास्टै गर्मी फिल भयो कि, आज पौडी हान्न जानु पऱ्यो कि। आज पौडी खेल्न जानु पऱ्यो होइन। फेरि पौडी खेल्न जाने पुलमा होइन, खोलामा नि होइन, फेरि पुरा बजारदेखि एकदम माथि गाउँ लेकको हाइटमा छ होइन त्यो ताल चाहिँ। टक्क त्यहाँ एउटा अब सिँचाइको लागि चाहिँ एउटा पोखरी गराएको छ, त्यो पोखरीमा ट्याक्क त्यहाँ गएर खेल्ने कि पौडी। फेरि भैँसीहरू पौडिने पोखरी होइन कि, सिँचाइको लागि पानी बनाउन लेकतिर झ्याप्प पानी हुन्न नि त, अब खेतीपाती गर्न पानी अपुग हुन्छ, त्यही भएर टाल गराएको हुन्छ कि, त्यो तालबाट ठ्याक्क पौडी खेल्न मिल्छ क्या। अब मैले एक्सप्लेन गर्न सकिनँ होइन, तपाईँहरू बुझ्नु न अब आफै। सो अब हाम्रो चाहिँ यात्रा सुरु भयो है यहाँबाट। अब पचेवाला भाइ अगाडि गइसक्यो यार बा। यो भाइ हेरेको हेपेको भाइ मासला फ्री नदिएर हेपेको रेस खेल्ने हो। आ ना भाइ आ कहाँ घुम्ट्या त फेरि हात साट्नु पर्छ है। सो आफ्नो आफ्नो केटा जिस्केको है फेरि हिँड न। अनि को कोलाई भन्नु त फ्री ह्यान्ड है उकालोमा है। ल उहाँहरूको लागि उकालोमा अब क्यामेरामा यस्तै देखिन्छ, के गर्ने रियल उकालो पनि होइन, एङ्गल मिलाउनु गाह्रो हुन्छ क्या, हेरेर दिनुपर्छ नि आफूले नि अटो छ अटो बाइकलाई। So what to do भयो, सकिन्न, रिस्क लिनुहुन्न। आमामा पैसा तिरेर पौडी खेल्न जाऊँ भने नि 300-400 लिने क्या आमामा है, 300-400 तेल खर्च, बरु भाइ तेल खर्च हाल, आनन्दले फक्कटमा फ्रीमा ताजा पानीमा पौडी खेल, त्यो केमिकल मिसाएकोमा खेल्न पर्दैन भन्ने सोच चाहिँ मेरो छ। अँगालेछु चल मेरो घोडा चुक चुक चुक, चल मेरो घोडा चुक चुक चुक। ओहो हो पन्छी उडो मस्त लस गयो। अब चाहिँ यहाँ चाहिँ हामी चाहिँ किन आएको भनेपछि साथीलाई ल्याउन आएको के, हाम्रो एकजना साथी यहाँ थिए त्यसलाई ल्याउन आएको। म त सिङ्गल राइड है, single ride is better ride के, मस्त आनन्द चिल परेर यस्तो सुतेर जाऊँ भने पाइयो होइन। ओइ लाज लाग्ने भाइ। ए गुरुजी सिधै जाऊँ न, सिधै चलाउँ क्या सिधा यार।
हुइली हान्दै गुरु यार। सो धेरै बोल्न त आउन, थोरै थोरै बोल्छु है। तपाईँहरू चाहिँ कमेन्टमा धेरै बोलिदिनु होला है, कमेन्ट चाहिँ कम आइरहेको छ होइन गाइज। कमेन्ट चाहिँ डर आउनु पऱ्यो क्या। अब चाहिँ के के मैले अपग्रेड गर्नु पऱ्यो, के के अपडेट गर्नु पऱ्यो होइन, के के सुधार्नु पऱ्यो त्यो भनिदिनु होला मलाई, किनकि अरूले नभन्छ आफूले थाहा हुन्न नि त। अब पछाडिपट्टि पाइप च्यातिन्छ, सुई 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 हिँडिन्छ, पछाडि अरू पछाडिको मान्छेले भन्दै पो थाहा हुने हो, त्यो त पाइप च्यातिन्छ नि थाहा हुने पो हो होइन। कि चिसो चिसो भएर फिल हुनु पऱ्यो कि अरूले भन्नु पऱ्यो कि, त्यस्तै हो। योमा ठाडो भएपछि कुन एङ्गलमा कति बटाउने त्यही नलेज भनेको अरू सब आयो कि। बाइक उठाउन जाने होइन, बाइकलाई पिकअप हान्न जाने होइन, ब्रेकिङ हल्का सिक्यो, तर उठाएर कति बटार्ने कति चाहिँ एङ्गलसम्म ठाडो पार्ने त्यो बुझ्दैन कि। त्यति त्यो बुझ्यो भने त फेरि म त फेरि धमाका हानिदिन्छु नि, धमाका फेरि धमाका उकालोमा जान्छ कि भन्नु सम्भवै जान्न, फर्किन्छ बाइक त। कतिचोटि फाल्यो, मैले दुईचोटि बाइक फालिसकेँ कि। त्यही भएर आजकल चाहिँ पहिला पब्लिकमा हरि हानिन्थ्यो, पब्लिक भन्दा पनि बजार भ्यालीमा हरि भुलि हानिन्थ्यो होइन उठेर। अनि दुईचोटिसम्म मेरो गाउँमा हो कि फालेको मैले बाइक होइन, बजारमा त होइन। मैले हर्न चाहिँ वास्तव भर्खर किन हानेको भनेपछि मैले त गाडीको देखेँ नि त, तर मेरो साथीहरूले नदेख्न सक्छ होइन, त्यही भएर हर्न अचारिराखेको कि। सो तिनीहरू पनि बुझ्छ। अब कुरा आयो फेरि हुइलीको है। दुईचोटिसम्म मैले गाउँमा हुइली हान्दाखेरि बाइक फालेर त्यहाँदेखि मैले बजारमा हुइली हान्दिनँ, बरु स्टपै हान्छु बरु, तर हुइली हान्दिनँ। ल अब को को कोलाई उकालोमा फ्री हान्नु हेर्नु मन लाग्छ भने चाहिँ अब उ त्यो याद गर्नुहोस् है तपाईँले है, उ त्यो बाटो उकालो छ कि छैन भन्नुहोस् पहिला है आफै। मैले क्यामेरामा राम्रोसँग उकालो देखिन्न, तर यो बाटो चाहिँ हरि उकालो छ। जो जो पञ्चकोटदेखि बागलुङबाट पञ्चोक जानुभएको छ यो बाटो तपाईँहरूलाई थाहा होला उकालो छ है। ल रफ चलाऊ तर अरूलाई हानि नभओस् के। ऐना हेर्ने, कोही छ कि छैन पछाडि त्यो हेर्ने, अगाडि हेर्ने, बल्ल यस्तो हान्ने कि यस्तो हान्ने कि यस्तो हान्ने कि यस्तो हान्ने कि कस्तो हान्ने हान्ने कि, तर आफूले गर्दा अरूलाई क्षति हुनु भएन। त्यसमाथि पनि आफूलाई क्षति नभएकै राम्रो। तर कसमा गोरुहरू लास्ट लोभ हुँदै गयो, लोभ हुँदै गइसक्यो कि गइसके भन्दा नि अब बुझ्नुहोस् न तपाईँहरू, लोभ भनेको चाहिँ थोरै थोरै हुँदै गइसक्यो कि हराउँदै गइसक्यो कि। पहिला पहिला गाउँतिर के हुन्थ्यो भनेपछि प्रत्येकको घरमा तालपरे एउटा गोरु हुन्थ्यो कि, तर आजकल मिनी टेलरहरूले गोरु पाल्न छोड्यो मान्छेले। त्यही भएर नि अब गोरु नभएपछि गाई पनि हुँदैन, गाई नभएपछि के भन्नु खोइ, अब गोरु नभएपछि गाई त हुँदै हुन्न, एक दुईवटा एक दुईवटा हुने भयो। त्यो धेरै पहिला जस्तो हुने भएन क्या। हो सो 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 गरेर जोत्यो भनेपछि अब यसपालि त जोताइ हो कि। त्यही पहिला पहिला हो मैला आयो काइला गोरु आयो हो सो सो गर्थ्यो भनेपछि अहिले सर्पा गाई सर्पा, ओ my God, बाटो काट्यो सर्पले। किन काट्यो? किनकि सर्पलाई वारीदेखि पारी जाने थियो, त्यही भएर काट्यो। त्यो बुझ्नु पऱ्यो कि। त ऐना झरेकोमा ऐना 70 स्पिड हान्नु होइन, ऐनामा फर्किसक्यो।
यो चाहिँ हल्का फुल्का बागलुङको सिन छ यहाँ है, हल्का फुल्का सिन हेर्नु होला। थोरै देखिन्छ बागलुङ, डाँडा काँडा, नाइल ब्याङ पाङ मस्त पारामा देखिरहेको छ। कडा कडा। सो अघि चाहिँ होइन हल्लेको हल्लेको गरेको थिएँ होइन, त्यही भएर निकालिदिएको कि त्यो अरू त्यो यत्तिकै निकालेको होइन है। फेरि यसको स्लिप भयो, चुरी स्लिप भयो, त्यसमा चुरी छ, त्यही भएर चाहिँ निकालेको अवस्था हो। एक दुईवटा चाहिँ दिनुपर्छ है। क्या खुसी लाग्छ के यस्तो गर्दा भाइहरूले होइन। स्कुल पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। आहा ओहो। अब यहाँ गएर यता बाइक बिग्रिने बाल हुन्न कि, आफ्नो ठाउँमा बाइक यहीँ बन्छ, झर्छ बाइक त मजाले बागलुङसम्म झार्न सकिन्छ, यहीँ आएर नै बनाउन सकिन्छ, सामान ल्याएर नै बनाउन सकिन्छ। तर अरूको जिल्लामा जाँदाखेरि चाहिँ गाह्रो पर्छ कि, माया लाउँछ बाइक छोडेर जान, अनि मिस्त्री बोलाउनु पैसा हुँदैन, गाडीमा लाने पैसा हुँदैन हामीसँग, त्यही भएर डर लाउँछ। त्यही भएर म अरू ठाउँ नजाने कारण त्यही हो, म धेरै जस्तो बागलुङतिर भिडियो गराउनु कारण यही हो कि बागलुङको जुन ठाउँमा बाइक बिग्रे नि मेरो बाइक बन्छ कि, आनन्दले मैले बागलुङ भ्यालीमा ल्याउन सक्छु होइन, जुन ठाउँमा बागलुङको जुन ठाउँमा बिग्रे पनि मैले ल्याएर आउन सक्छु, तर अरू ठाउँमा बिग्रियो भने चाहिँ मलाई गाह्रो पर्छ नि त। अनि मेन कुरा चाहिँ गाइज लाइक कमेन्ट भन्दा नि मेन कुरा चाहिँ सेयर गरिदिउँ है भिडियो है, जति सेयर गर्नुहुन्छ त्यति चाहिँ भिडियो चाहिँ चारैतिर फैलिन्छ कि। अब भिडियो कमेन्ट लाइक मात्र गरेर नि भएन कि, पुग्नु पर्ने मान्छेहरू सामु त्यो जो मान्छेहरू हुन्छ नि, धेरै मान्छेको सामु पुग्न सकेन कि भिडियो। त्यो भिडियो तपाईँहरूले सेयर गर्नुभयो भने बल्ल त्यो भिडियो चाहिँ धेरैजनाको सामु पुग्छ कि। र बाबा हल्के यस्तो डाँडाको ढिस्कोमा ठ्याक्कै मन्दिर गराएको होइन, सही हो कि। ए छेपारे लब्री डाँडा रहेछ है, छेपारे लब्री डाँडा, यो चाहिँ छेपारे लब्री डाँडा रहेछ होइन, खतरा छ जेस। बोर्डको सिस्टम पनि खतरा हो नि त, लालीगुराँसको हाँगामा ट्याक्क लाएर जे छ हाम्रो यही एफजेड हिरो छ कि, कच्ची बाटोदेखि सबैमा हेर्नुहुन्छ नि हाम्रो, त्यही भएर my best bike चाहिँ यो हो कि। असम हल्का फुल्का हानेको। ओहो गाडी त बाइक यार। ओ आमामा अपाचेवाला खतरा उठिदिन्छ नि यार। अपाचे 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 चे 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 अपाचे चे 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 अपाचे चे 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 अपाचे। अब खाउमा कस्तो र होइन न, अनि बस प प ल होइन, त्यो उचाल्न सक्दैन, लाद लाउने बाइक किनेर बाइक उचाल्न नसक्ने यार। एउटा पछाडि मान्छे राख यार, मेरो खै मेरो उक्लिन्छ जस्तो लाग्छ मलाई त यार। हाम्रो बाइक फेरि कडा छ नि त राम्रो। हाम्रो गन्तव्य चाहिँ उयो जङ्गलको बिचमा छ है पोखरी है। हाम्रो swimming pool, natural swimming pool चाहिँ हेरौँ न गाइज, हेर्दै मजा आउने के को त हेरौँ न। यस्तो वन छ होइन, तर जाडो चाहिँ अति जाडो पायो त होइन, चिसो चाहिँ लास्टै चिसो छ त्यहाँ होइन, तर बिचमा खाएको पोखरी ताल के पौडी खेल्ने स्विमिङ पुलै भनौँ न अब एक हिसाबले हाम्रो लागि त। Are you guys excited है? एक्साइटेड हुनुहुन्छ तपाईँहरू कस्तो छ भने हेर्नको लागि? हुन त हेरिसके मान्छेलाई चाहिँ एक्साइटमेन्ट हुन्न, तर नयाँ मान्छेलाई कस्तो रहेछ र यो गाउँको बिचमा हान्ने हुन्छ नि त होइन। वेट एन्ड वाच है गाइज है। बाटो फेरि यस्तै छैन। अब हामी चाहिँ हाम्रो गन्तव्यको नजिक नजिक आइपुगेका छौँ हामी। हेरौँ न बाटो जङ्गलको, आमामामा सुनसान बाटो, सुनसान ठाउँ, मिठो पारामा होइन हामी। लानेकै झ्याम्मा लाएर होइन, सिधा डढाएर हुन्छ एमबी भएर गइराखेको बाटो त हो नि यार, थोरै कौन सा नयाँ बाटो हो र। यो बाटो कहाँसम्म गरेछ यार? ओ चिल पारामा आइयो नि त। हो कहाँ लाने अहिले फेरि? यहाँ त हुन्न क्या उहिले त। रिक्स लिने होइन, रिक्स। अँ तलको सबजना फेरि आगो ताप्दै यहाँ नि जाडो भएर पौडेर। कस्तो लागिरहेछ पौडेर आउँदाखेरि? ठाउँ चाहिँ त्यस्तो रमाइलो छैन?
दोस्तै रमाइलो।
Ready? 1 2 3 go.
यो सक्दो रहेछ। मेडिटेसन गर्छ त अनि।
ल विनर विनर। भाइहरू चाहिँ कहाँबाट आएको पौडी खेल्न? भीमपोखराबाट यहाँ आएको, फेरि भीमपोखरा जाने होइन? ठाउँ कस्तो ठाउँ? कतिको रमाइलो लाग्छ नि पौडिन? ओहो ज्यान त आमा काम राइट। बरु त्यहाँ आगो ताप्न नि, त्यहाँ ताप त आगो। जाडो हुन्छ नि खुब। फेरि पनि आउने अब कहिले आउने हो?
भोलि फेरि आउने। ओहो, रमाइलो छ। ल ल।
भाइ तेरो त ठिक।
सो अब चाहिँ लागेको होइन, जानु पर्यो। ल गएँ, ढुक्क हो कि के गर्नु केटाहरूले आमामा भिडियो नि औडा तरिकाले खिचिदिन्छन् होइन। अल राइट, बाइक चाहिँ त्यस्तो बाटो पनि झरेको छैन। सो आजको लागि भिडियो चाहिँ यति होइन, किनकि अब गोप्रोमा चार्ज पनि थिएन, धन्न चिनेको साथीहरू आएर चार्ज गर्न पाइयो। त्यही भएर आजको भिडियो चाहिँ यति छ होइन, सबजना हेरिदिनु होला। यदि यहाँ आउनु मन छ भने नत्र मलाई युट्युबको कमेन्टमा वा फेसबुकको म्यासेजमा चाहिँ फेसबुकमा म्यासेज गर्नु होला होइन, यहाँको बारेमा म हजुरलाई फेसबुकमा म्यासेज गर्नेछु, रिप्लाई दिन्छु। जाडो छैन? कस्तो लाग्यो आजको पौडी खेल्ने काम? मजै छ? ल सबलाई बाई। ल ल झरेको रे बाइक होइन। ल यहाँ त उडाउनु नि, यहाँ त यस्तो ढुङ्गा त ठोकिन्छ, ढुङ्गा त उडाउनु न। ल